वृहत खानेपानी तथा सहलगानी सरसफाई आयोजना खलङ्गा जाजरकोटको आयोजनामा मिति 2074 साल जेठ 7 गते भेरी नगरपालिकाको खलङ्गा स्थित सनराइज होटल ठाटी बजारमा भएको कार्यक्रममा सहलगानी आयोजना सम्पन्न गर्नका लागि कसले के भने त, यसबारेमा जानकारी लिन तपाईले यो युट्युब च्यानलबाट प्रत्यक्ष हेरेर जानकारी लिन सक्नुहुनेछ। भेरी नगरपालिकाका नवनिर्वाचित पदाधिकारीहरूलाई उक्त आयोजनाले सम्मान गरेको छ। सम्मानमा भेरी नगरपालिकाका नगर प्रमुख, उपप्रमुख र सहलगानी आयोजनाका कार्यक्षेत्रमा रहेका वडा अध्यक्ष, वडा सदस्यज्यूहरूलाई सम्मान गरिएको थियो। जाजरकोट खलङ्गा खानेपानी सहलगानी सरसफाई आयोजनाका पदाधिकारीहरू मार्फत भेरी नगरपालिकाका पदाधिकारीहरूलाई सम्मान गरेपछि कार्यक्रम अगाडि बढाइएको थियो। भेरी नगरपालिकाका नवनिर्वाचित पदाधिकारीहरूलाई सहलगानी आयोजनाले यसरी सम्मान गरेपछि कार्यक्रम अगाडि बढेको थियो।
त्यही पोखराको मुहानसम्म हामीले ल्याउने भनेर सहजीकरण गर्ने कोसिस गऱ्यौँ। तथापि त्यहाँ हामी स्वयं कार्य समितिका सबै पदाधिकारीहरू गएका छौँ। यसमा माथिल्लो हकमा चाहिँ लिखित एग्रिमेन्ट नै भएको छ, तर दोस्रो बुदामा गाराङ्सीबाट पोखरामा पानी थप्ने कुरामा केही मौखिक समझदारी हामीसँग भएको कुरा जनप्रतिनिधिहरूलाई जानकारीका निम्ति राख्न चाहेँ। विद्युतीकरण पहिलो शर्तका रूपमा उहाँहरूले राख्नु भएको छ। राङ्सीसम्मको विद्युतीकरणको कुरा एउटा छ। जाजरकोट जुम्ला सडक स्तर उन्नति लगायतका मागहरूको कुरा उहाँहरूले अवगत गराउनु भएको छ। अहिले जुन जाजरकोट जुम्ला सडक खण्ड छ त्योमा चाहिँ हाम्रो यो इलामेन्टै चेन्ज गरेर भए पनि गाडी चल्ने गरी व्यवस्थापन गरिदिनलाई नेताहरूलाई झकझकाइदिनु पर्यो र यो कुरा गरिदिनु पर्यो भनेर झन्डै 3 महिना अगाडि उहाँहरूले यो डिमान्ड पेस गर्नु भएको छ। र अहिले यो पछिल्लो अहिले नगरपालिकाबाट झन्डै 1 करोड 82 लाखको टेन्टेटिभली डिजाइन डिपिआर रिपोर्ट तयार भएको छ। उसको के अरे गाराङ्सीबाट पोखरासम्म पानी थप्नका लागि यसमध्ये झन्डै 72 लाखको पाइप खरिद थियो। त्यो मध्येमा नगरपालिकाबाट हामीसँग झन्डै झन्डै 35 लाख रुपियाँ नगर साझेदारी कार्यक्रम अन्तर्गतको विनियोजन भएको कुरा नगर भेरीमालिका नगरपालिकाबाट यसअघि विनियोजन भएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहे।
म त अझै टाइम लाग्छ, अझै आधी घन्टा लम्बा लाग्छ। त्यही कुरा गर्नु न, कोही छैन र
र यी अवस्थामा हामीले विभिन्न ठाउँमा विभिन्न समयमा विभिन्न चरणमा विभिन्न यो मुहानका लागि गरिएका सम्झौताहरू थिए सबैभन्दा पहिलो कुरा।
अब पछि देखाउँला नि त, अहिले फोन गरेर
तर यो स्थितिबाट हामी यहाँ आउँदै गर्दाखेरि अब अहिले कुन स्थितिमा पुग्यौँ भन्दा सुरुमा प्री सर्वेको रिपोर्ट तयार भयो, झन्डै 1 वर्ष प्री सर्वेको रिपोर्ट आउन हामीलाई लाग्यो। त्यसको 1 वर्षपछि हामीले डिपिआर रिपोर्ट प्राप्त गऱ्यौँ। त्यो डिपिआर रिपोर्ट प्राप्त भइसकेपछि अहिलेको चाहिँ त्यसको 10% जुन क्यास कन्ट्रिब्युसन गर्नुपर्ने हो, क्यास कन्ट्रिब्युसन गर्दा प्रत्येक घरधुरी बराबर हामीले 10,000को दरले पैसा उठाउने प्रयत्न गऱ्यौँ। त्यो पैसा उठाउँदाखेरि पनि झन्डै हाम्रो खातामा 29 लाख 90 हजार समथिङ 80-90 हजार मात्र डिपोजिट भइसकेपछि साङटा रिसाङ लघु जलविद्युत आयोजनासँग हामीले ऋण सम्झौता गरेर 15 लाख ऋण लगेर अहिले यो टेन्डरको प्रक्रियामा गएर ठेकदार छनौटको प्रारम्भिक चरणमा, ठेकदार छनौटको प्रारम्भिक चरणमा रहेको कुरा यहाँहरूसँग जानकारी गराउन चाहन्छु। त्यसपछि आर्थिक र प्राविधिक पाटोको विषयमा खानेपानी डी साहबले राखिसकेपछि अब मसँग अथवा प्राविधिक रूपमा उहाँसँग उठेका प्रश्नहरूको फेरि छलफल गरेर मैले जवाफ दिने प्रतिबद्धता जाहेर गर्दै।
आऊ भनेर को हिसाबले यहाँ धेरै 12-13वटा साना साना स्किम भयो। कुनैमा पानी आउने, कसैमा पानी आएको धेरै आइदिने, कसैमा पानी नहुने र कुनै ठाउँमा अझैसम्म समिति बनाउनुहोस् र मूल समिति बनाएपछि मूल समिति जब आइसकेपछि मूल समितिले यो पुरै समितिको ह्यान्डल गर्ने र अहिले भएको एक्जिस्टिङ समिति त्यसको उसलाई सहयोग समितिको रूपमा लिने कि के सब समितिको रूपमा लिने भनेर त्यतिखेर हामीले गर्यो। र त्यतिखेर लगभग लगभग हाम्रो सबै समितिबाट एक एकजना मान्छे आयो र त्यो तिनीहरूलाई एक ठाउँमा बसाएर उनीहरूले आफै बसेर म एकजना कसैलाई अध्यक्ष बनायो, कसैलाई उपाध्यक्ष बनायो, कसैलाई सचिव बनायो र एउटा समिति फर्म बन्यो। र त्यसपछि हामीले यसको एउटा यो प्रोसेस त हुँदै गयो र हामीले उता विभागबाट यसलाई डिपिआरमा पनि प्रोसेसमा लगेर गयो। र डिपिआरमा गर्दाखेरि तिनीहरूले अब मुहानको कुरा आउँदाखेरि हामीसँग भएको बुदबुदे मुहान थियो र बुदबुदे मुहानबाट पानी हामी लिँदाखेरि हामीलाई चाहिने पानी नपुग्ने भनेर हामीले त्यसपछि अन्य विकल्पहरूको मुहानहरू खोज्दै गयो। र त्यो खोज्ने क्रममा हामीले पोखरा पनि पुग्यो अनि उता समैलाहरू पुग्यो, समैला टाढा भनेर पोखराको मुहानहरू पनि लिन जाँदाखेरि त्यहाँका मान्छेहरूले विभिन्न बार्गेनिङ गर्न थाल्यो। अब बार्गेनिङ कति दिन गर्ने भनेर यहाँको सबै राजनैतिक दल र सरकारी निकायका साथीहरूलाई त्यहाँ लिएर गइयो र उनीहरूसँग बार्गेनिङ गरेर हामीले त्यो मुहान हामीले आफ्नो नाममा।
त्यस अन्तर्गत सहरी खानेपानी मोडेल यहाँ चाहिँ कार्यान्वयनको दिशामा उहाँ जानुभएको कुरा हिजोको यो स्थानीय तहको निर्वाचन हुनुभन्दा पनि पहिले हामी बस्ने गरेको सर्वदलीय बैठकमा पनि उहाँले कुरा गम्भीरता साथ ल्याउनु भएको थियो। र अहिलेको अध्यक्ष बसन्त शर्माजीले पनि पटक पटक हामीसँग फ्रिक्वेन्टली एकदमै उहाँले अत्यन्त गम्भीरताका साथ यो कुरा ल्याउनु भएको थियो र यसका जटिलताहरूलाई पनि सँगसँगै उहाँले चाहिँ सेयर गर्नुभएको थियो हामीसँग। र अहिले सौभाग्यले हामीले अहिले समयमै स्थानीय तहको निर्वाचन सम्पन्न भयो र स्थानीय तहको जनप्रतिनिधिको हैसियतमा यो एउटा हाम्रो जम्बो टिम, अहिलेको भन्नुपर्दा यहाँ अहिले जम्बो टिमै भनौँ, जम्बो टिम यहाँ उपस्थित छौँ।
हजुर हजुर हजुर, ए म एकछिन पछि यही मिटिङमा छु अहिले।
र हामी यो जम्बो टिममा छोटो मिठो अनौपचारिक छलफल पनि गऱ्यौँ। छलफलबाट एउटा अत्यन्तै एउटा उच्च साहसको साथ, उच्च आत्मबलको साथ एउटा केही प्रतिबद्धता गर्ने निष्कर्ष पनि पुग्यौँ। जस्तो कि अब हामीले 70% नेपाल सरकारको अनि बाँकी रिमेनिङ बाँकी चाहिँ नि तपाईँको 30%, त्यसमा 25% तपाईँको चाहिँ तपाईँको जनश्रमदान अनि 5% तपाईँको के त भन्दाखेरि त्यो चाहिँ क्यास कलेक्सन। यो कुरा यति गर्दा गर्दै पनि अब इन्जिनियर साहबले जस्तै तपाईँको चाहिँ उहाँ रुकुमको कुरा गर्नुभयो, उहाँले दैलेखको कुरा गर्नुभयो, अन्त अन्त चाहिँ नि यही ढङ्गले चाहिँ भएर सभ्य एउटा समाज, सभ्य एउटा त्यो बस्ती, मानव समुदाय र सभ्य सिटीको रूपमा त स्थापित भइसकेको छ भने जाजरकोट महोत्सव भन्ने कुरा के छ त भन्ने सन्दर्भमा सायद यो श्रृङ्खला यहाँसम्म पुगेको र हामी समक्ष अहिले आएर अत्यन्तै गहिरो ढङ्गले यो कार्यक्रममा छलफल भयो। अब म जनप्रतिनिधि भएको हैसियत अहिले मात्रै भर्खरै पनि अब हाम्रो एउटा चाहिँ हाम्रो बालकुमारजीले पनि राख्नुभयो। हामीले अपेक्षा गरेको के हो त भन्दाखेरि त्यही शीर्षकमा पैसा नभए पनि जस्तै विभिन्न शीर्षकमा पैसा आउने, तर हाम्रो चाहिँ पर्याप्त ध्यान पुग्न नजाँदा, पर्याप्त इमान्दारिता पुग्न नजाँदा त्यो फ्रिज भएर जाने, तर विभिन्न जल्दा बल्दा समस्याहरू चाहिँ जिउका त्यो रहने। जस्तै यही कुरा गर्ने सन्दर्भमा अहिले हाम्रो वडा पालिका अध्यक्षबाट कुरा आयो। जस्तो कि हामीले वडा नम्बर 11 दुईवटा वडा पालिका अध्यक्षहरू यहीँ हुनुहुन्छ। वडा नम्बर 11मा चाहिँ करिब करिब 35 लाख रुपियाँ बजेट चाहिँ हामीले यही खानेपानी सम्बन्धी इस्युमा चाहिँ हामीले छुट्याएको, तर त्यो अहिलेसम्म चाहिँ खर्च हुन नसकेको।
म फेरि आएँ मिटिङमा छु, मिटिङमा आएँ, मिटिङमा। ल एकछिनपछि फोन गर्छु।
मैले सन्दर्भ जोड्न खोजेको कुरा जोड्न नसकेको। तर अहिलेको यो महत्त्वपूर्ण यो जुन कार्यक्रमबाट हामीलाई के महसुस भयो भने यदि हामीले त्यहाँका प्रशासनिक, त्यहाँका प्राविधिक के छ हामी अध्ययन गर्दैछौँ, हामी त्यहाँका पहाडहरूलाई हेरेर यदि 35 लाख चाहिँ ट्रान्सफर गर्न सकिँदो रहेछ भने हामी त आजकै मितिले त्यो एक्सर्साइज गर्छौँ नि त। अब आजकै मितिले त्यो बजेटलाई फ्रिज हुन नदिएर अब 35 लाख रुपियाँ हामी यता ट्रान्सफर गर्न सक्छौँ। यो किसिमको आश्वासन पनि हामीले यो सबै चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ साँची राखेर त्यो कुरा पनि तपाईँहरूलाई मैले व्यक्त गरेँ। अब सँगसँगै यो मात्रै पनि यसको चाहिँ भरपर्दो आधार यो मात्रै एउटा पनि भएन भनेको जस्तै अब तपाईँले विभिन्न किसिमका इस्युहरूमा रकमहरू आउने, तर त्यो रकमहरू चाहिँ परिभाषित चाहिँ शीर्षकमा खर्च नभएर फ्रिज भएर जाने। हाम्रो चाहिँ के त भन्दाखेरि पर्याप्त मात्रामा चाहिँ दूरगामी एउटा चाहिँ योजना बनाउन सक्दाखेरि फिर्ता हुने। त्यसो भए त्यस्ता कुरामा ध्यान पुगोस्। अझ त्योभन्दा बढी अगाडि बढेर अबको बजेट भाषण होला, बजेट भाषण हुँदाखेरि भेरी नगरपालिकालाई छुट्याउने बजेटको मोडेल आउला, त्यो मोडेलबाट पनि तपाईँले हामीलाई के गर्नुहुन्छ? सँगसँगै अब यो पनि तपाईँहरूले राख्नुभएको होला। यो कुरामा आज यहाँ कम्तीमा पनि 13 वडा पालिकाका हामी अध्यक्षसहित मेयर उपमेयर छौँ, अब नगर प्रमुख उपप्रमुख छौँ। यो 13 वटा वडाको चाहिँ सम्पूर्ण कुराको जनताले दिएको म्यान्डेट अनुसार यहाँको समग्र समृद्धिको निम्ति लाग्छौँ भनेर प्रतिबद्धतासहित हामी यहाँ आइसक्यो भन्दाखेरि यो कुरामा गम्भीर नहुने कुरै छैन। किनकि जाजरकोट जिल्लाको सदरमुकाम अत्यन्त पानीको अब भनेको मतलब अन्य वडामा छैन भन्न खोजेको होइन, वडा नम्बर 11 वडा नम्बर 13 पनि समस्या छ। तर जुन एउटा चाहिँ सयौँ 200 वर्षदेखि पुरानो इतिहास बोकेको खलङ्गा बजारमा अहिले पनि पानीको हाहाकार, पानीको वितरण प्रणाली, त्यहाँ जोडिएको अस्तव्यस्त त्यो चाहिँ पानीको चाहिँ वितरण प्रणालीसँग जोडिएका भौतिक प्रकारका सवालहरू, त्यो पाइप साइपको कुरा गर्ने हो भने अत्यन्तै हामी चाहिँ नि नाजुक अवस्थामा व्याख्या गर्न नसक्ने अवस्थामा र त्यसको चाहिँ कसैले प्रश्न गर्दा त्यसको प्रत्युत्तर अथवा दिन सक्ने अथवा प्रति प्रश्न गर्न सक्ने हामीसँग क्षमता छैन अथवा त्यो किसिमको हैसियत हामीसँग छैन। त्यसो हुनाले गर्दा अब आउने बजेटको सिलिङ त्यति मात्र नभएर हाम्रो ध्यान पुग्यो भने, हाम्रो पर्याप्त अध्ययन पुग्यो भने विभिन्न दात्री मुलुकहरू, दात्री चाहिँ निकायहरूसँग, दात्री चाहिँ सञ्जालसँग पनि यो कुरा जोड्न पुर्याउन सकेर कहिलेकाहीँ यो चाहिँ निकै 100-200 वर्ष हिजोको दिनदेखि अबको लामो हाम्रो पाला नमात्र हाम्रो छोरा नातिको पालासम्म पनि अर्थ राख्ने किसिमको यो बृहत् प्रोजेक्ट हुन सकोस्। यो कुरामा यो सम्पूर्ण यहाँ चाहिँ जननिर्वाचन, अहिलेको ऐतिहासिक जननिर्वाचित जो स्थानीय तहकै हैसियतमा स्थानीय सरकारको रूपमा काम गर्दै हुनुहुन्छ, यो सबै साथीहरूलाई साँची राखेर, तपाईँहरूलाई साँची राखेर म नगर प्रमुख भएको हैसियतले अत्यन्त इमान्दारिताका साथ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।